ठिक छ है।
अब चाहिँ यहाँ त ढोरपाटन टक्क निस्को साथीले।
यो बुर्तिवाङ बजारबाट अब त्यो पुल तरेपछि ढोरपाटन जिल्लामा
अब चाहिँ अफरोड सुरु भयो। अगाडि बाइकमा जाने मान्छे नि
तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ भन न।
चाहिँ पुरा यहाँ खल्ले घरमा आइसकेका छौँ। यहाँ चाहिँ घर धेरै छन्, त्यही भएर खल्ले
खल्लिएको घर भएर हो कि खल्ले।
साथीहरू हेलो नमस्ते। आज चाहिँ हाम्रो यात्रा भनेको ढोरपाटन, बुर्तिवाङ ढोरपाटन हुँदै जाने यहाँ बुवा आजको यात्रा सफल होला भन्नु पऱ्यो।
ओम मङ्गलम
भगवान सुमङ्गलम गुरुरन्छ मङ्गलम पुण्डरीकाको मङ्गलम।
मङ्गलम
आज चाहिँ ढोरपाटन देवी माताले रक्षा गरेर उहाँ भगवानको दर्शन गर्न जाँदैछौँ।
मङ्गला।
शुभ यात्रा सफल पारुन् माताले।
हजुर त्यही हो। अब गाडीमा चढ्नुपर्ने हुन्छ। गाडीलाई फोन गरेको 7 बजी आउँछ अनि कब आयो कि नै। बाटो आएर बसेको गाडी अहिलेसम्म आएको छैन। सबैजना गाडी आउँदा कति बज्छ थाहा छैन। भन्नुहुन्छ अब आउनलाई नि त आफ्नै दाइ हो। यसो फाइनल्ली गाडी पनि हो उहाँ तल आज। अब चाहिँ आइसक्यो गाडी चाहिँ, कति लामो प्रतीक्षापछि ल गाडी चाहिँ यहाँ गाडीमा बसेर टक्क लाएर चल्दैको ढोरपाटनतिर।
ओ गुड मर्निङ। यहाँ बिजी हो पत्ता उठाउने।
टक्क मौसम यताको रमाइलो छ यतातिर।
छिटै उठेको भला गऱ्यो भने भयो क्या।
हजुर, म ढोरपाटन जानु।
अहिले चाहिँ ढोरपाटनको बुर्तिवाङ त आइयो। दाइ के छ हालत, ठिक छ?
एकदम ठिक छ है।
अब चाहिँ टक्क लाएर अब चाहिँ ढोरपाटनतिर जिन्दगी रमाइलो छ।
रमाइलो छ है, रमाइलो।
अब चाहिँ ढोरपाटनतिर जानुपर्ने हुन्छ। माथिको बाटो
दाइसँग हाँसी हाँसै रमाइलो हो क्या।
अब माथिको कस्तो छ। अब चाहिँ बजार सुरु भइसक्नु लाग्यो। चाहिँ फ्याम हामी चाहिँ बुर्तिवाङमा छौँ। बुर्तिवाङ यहाँ तेल हाल्ने कार्यक्रम हुँदैछ। टक्क अब चाहिँ टोइलेट लाएर झ्यापझुप जानुपर्ने हुन्छ। यतातिर चाहिँ अब ढोरपाटन जान भनेको 11 बजे पुगिन्छ भने 8:30 भयो, 11 बजीसम्म आनन्दले पुग्यो होला। टक्क ढोरपाटन नगरपालिका नगरपालिका यति ठुलो रहेछ क्या, गाउँपालिका बराबरकै होइन। अब चाहिँ नै यो अफरोडको बाटो सब देखाउँछु, हामी भिडियो बनाउँदैछौँ, हेरिदिनु होला। यात्रा कस्तो भयो यहाँ बुर्तिवाङसम्म?
यात्रा साह्रै राम्रो भइरह।
एकदम राम्रो भयो। अलि बुर्तिवाङसम्म धेरै राम्रो भएको छ।
हजुर
हामी बुर्तिवाङ बजार आएका छौँ।
बिहानको यो झुल्ने घाम शीतल रमाइलो यो बुर्तिवाङ बजार
अब यहाँ नगरपालिकामा
धेरै राम्रो हुन्छ।
नि आमा यात्रा कस्तो छ?
छौँ अहिले। राम्रो भइरह।
हजुर हजुर ल अब चाहिँ माथि उक्लिनु पर्ने हुन्छ। हजुर जानु पऱ्यो, भन्न पऱ्यो, भगवान्को नाम ल्याइएछ, राम्रो होला नि।
एकदम।
यो गाडी बुर्तिवाङको बजारमा सर्लक्क हिँड्दैछौँ।
यो यसलाई यहाँ आफै बुर्तिवाङ भन्छ।
ए यो बुर्तिवाङ बजार यो।
बुर्तिवाङ यहाँ त
ए
बजार, मेन बजार यहीँ हो।
ए ठुलो बजार।
बजार होइन रमाइलो छ। अब बाटो साङ्ग्रो भएपछि जाम हुन्छ, अगाडि गाडी रोक्दैछन्। अब चाहिँ यहाँ त ढोरपाटन टक्क निस्को साथीले।
यो बुर्तिवाङ बजारबाट अब त्यो पुल तरेपछि ढोरपाटन जिल्लामा ढोरपाटन जाने यात्रा बागलुङ बजारबाट बुर्तिवाङ बजारबाट ढोरपाटन जाने क्रममा दृश्य।
अब चाहिँ अफरोड सुरु भयो। अगाडि बाइकमा जाने मान्छे निस्सा ढोरपाटनकै होला घन्टा भएर। यहाँ त अन्त जाने मान्छे छैन होला। टक्क लाएर हामी निस्को साथीभाइहरू। पुरै अफरोड छ बाटो चाहिँ, रमाइलो छ बाटो चाहिँ। अब चाहिँ एकदम खराब छ यतातिरको चाहिँ, कसरी यो जाने, यस्तो छ बाटो चाहिँ। माथि गएपछि जाडो नि हेर, यस्तो घाम लाग्छ अहिले बाटो चाहिँ।
ढोरपाटन जानलाई बुर्तिवाङबाट ढोरपाटनको लागि अलि खतरै हो बाटो जे होस्।
हजुर
यो पहाडी बाटो, अब यो त्यस्तो चाहिँ डाँडा काँडा, यो ढुङ्गाहरू चाहिँ नि अब साँघुरो छ बाटो।
हजुर हजुर गाह्रो,
यसैमा दोहोरा जिप चाहिँ नि कटिङ्गसम्म
गाह्रै छ।
गाह्रो गाह्रोसित हुँदो रहेछ।
आज ढोरपाटन गएपछि बुगी जान पर्ने गरी हिँड्न सक्नु पर्यो होइन दाइ?
अब बुकी जानलाई त अब गाह्रो छ है। हामी जस्ता बुढाखाला मान्छे हिँडेर जान सकिने बुकी।
हामी जस्ता यहाँ दाइ जस्तो यस्ता फिटफाट जान पर्छ को पुग्यो भनेको त बाह्र कहाँ सक्ने हो, गाह्रो गाह्रो हुन्छ।
हामी अन्त बा बोल्ने हुनुहुन्छ के हो?
हुनुहुन्छ होइन, रोग लला नि केही नहुने।
ज्यान देखेर भएन गरेर हिँड्न सकिन्न।
बोबाङ आइयो, यस्तो छ ठाउँ चाहिँ
कुर्तीबाङदेखि अब ढोरपाटन जानको निम्ति यहाँ बोबाङ यो दृश्य अगाडिको बोबाङ भन्ने गाउँको दृश्य हो।
रमाइलो छ। अब पछाडितिर
लेप्चा हिरो
अगाडिसम्म
हुनुहुन्छ मान्छे, यतातिर चाहिँ
बोबाङ गाउँको दृश्य।
हिँड्यौ।
यो बोबाङबाट चाहिँ नि लगभग 1-1.5 घन्टामा
कडा छ भ्यूहरू हेर्न सक्नुहुन्छ। भ्यू चाहिँ कडा छ यतातिरको।
बल्ल ढोरपाटन पुगिन्छ। यो घरमा छानामै कबेलीहरू सुकाएर राखेका छन्, मकैका झोका पारेर सुकाएका छन्। गाई गोरु भैँसीहरू चाहिँ
गाउँ चाहिँ टक्क एउटा फिल्म बनाउन पऱ्यो, यो गाउँमा आउनु पर्ने रहेछ कि। दाइलाई त गीत सुन्नु हेलो गर, हेलो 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 भन, हेलो भन, हेलो।
गाउँले खाजा घर,
यात्रा कस्तो हुँदैछ?
हो, एकदम राम्रो बाबु, एकदम रमाइलो भइरह,
हजुर
एकदम ठिक छ, राम्रो छ। अब कति समय लाग्छ अगाडि अझै?
हजुर,
2 घन्टा।
अब 2 घन्टा,
अझै 2 घन्टा।
अब 2 घन्टामा पुगिहाल्ला नि। यति बेला चाहिँ हामी यहाँ टक्क ल्यान्ड गरेका एकैछिन यहाँ उत्रेका छौँ। ठाउँ चाहिँ एकदम बब्बाल छ क्या होइन, जस्तो माथितिर चाहिँ टक्क गाडीमा आएर ल कुकुर त्यहाँ छ, अब ल कतिको उस छ होइन। टक्क अब चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। हेलो भनिदियो,
हेलो
नाम के हो?
भन्दै चले नि प्रशान्त।
मैले केही नखाने, thank you fam. अब चाहिँ जानुपर्ने हुन्छ होइन, टोइलेट गर्न मात्रै। दाइ यात्रा कस्तो छ?
एकदम ठिक छ।
एकदम ठिक छ। Thank you. अब चाहिँ जानुपर्ने हुन्छ। यस्तो अफरोड छ यहाँ,
तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ होला।
यहाँ चाहिँ पुरा
बाटोको हालत देख्नु यहाँका जनता हेर्नुहोस् कस्तो छन्।
एकदम खराब छ। जनताहरू के भन्न चाहनुहुन्छ? घुरेर हेर्छ नि त, अहिले आउला नि फेरि लौरो ल्याएर कुट्न। तिम्रो जाटा बाटोको हालत। यहाँ खल्ले घरमा आइसकेका छौँ। यहाँ चाहिँ घर धेरै छन्, त्यही भएर खल्ले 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 खल्लो खल्लो भयो, खल्ले घर ए खल्ले।
खल्लेको घर भएर हो खल्ले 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 यसो खल्लेको घर भएर
साथीभाइहरू फेरि दिँदै जान्छु। बाटो चाहिँ निकै सुधार्न पर्ने भएको छ।
खल्ले घर, खल्ले गाउँ।
यो भिडियो चाहिँ नेपालीहरू। बाटो चाहिँ यस्तो खतम छ, यहाँ चाहिँ बाटो एकदम।
ड्राइभरलाई परेसान।
ओलीलाई, देउवालाई, प्रचण्डलाई यो बाटो ल्याउनु पर्ने हो।
यिनीहरू त कहाँ हेलिकप्टर ल्याएर आउँछ। दाइ अनि के छ?
ए बिजोग छ बाबा, बिजोग। अवस्था हेर बाटोको।
मकै झन्डा आएका छन्।
रमाइलो छ जिन्दगी। मिलाइसक्यो यहाँ पाताले गर्मीला। अब चाहिँ यहाँ हामी चाहिँ आइसकेछ।
टप्प पान खालो हरियाली जङ्गल।
ल ल ल रोकाएर आउनुहोस् ल।
प्रवेशद्वार, यहाँ चौकी पनि प्रवेशद्वार, यहाँ
ढोरपाटनको गेट चाहिँ आइसकेको छ। यहाँ चाहिँ यसो उता
भैरवा खर्च अलिअलि दिइबस्नु।
चौकी रहेछ, चेकिङ हुँदैछ।
ओम राम हो त्यो बनाएछ ढोरपाटन पनि मान्छेको कमी छैन है ढोरपाटन चाहिँ।
ओके ओके ल।
ढोरपाटनमा छौँ यति बेला चाहिँ फाइनल्ली ढोरपाटनमा आइएको छ। अनि उता जानुभएको छ चाहिँ यहाँ देखाउनुहुन्न भन्ने हुन्छ अब के हो। उता चाहिँ पुरा ढोरपाटन टक्क लाएर भएको छ होइन। उता चाहिँ फाँट छ, पुरै बल्ल चिसो चिसो हुन थाल्यो। बल्ल अलि गाडीमा बसेर होला पुरा चिसो, पुरा गर्मी भयो थियो, चिसो चिसो थाम्न थालेछ। म चाहिँ उता पुरै फाँट छ क्या उतातिर चाहिँ होइन। के हो हामी जान्छ यहाँ छ त, अब वैशाखमा आउनुपर्छ यो हेर्न चाहिँ खास गरी। यसो ढोरपाटनमा पुरा तरिका फेर्दैछ कि होइन, नेपाल हो हेर्छ नेपालभरिका अब घुम्न आउँछन् टक्क। यो चाहिँ पुरा फाँट, अब चाहिँ तल जानुपर्ने हुन्छ। कहाँदेखि आएको दाइ?
भाइ हामी यात्रा तीर्थस्थल उत्तर गङ्गा आएको रमाइलो लाग्यो, रमणीय ठाउँ छ, एकदम रमाइलो छ।
अँ अँ अँ
भाइसँग भेटघाट भयो।
अँ ल यसो हल्का रमाइलो गरिदिएको। कुकुर छन् यार, कुकुर भएकोले अब चाहिँ बस्नुपर्ने हुन्छ गाडी। कस्तो भयो?
यात्रा एकदम राम्रो भइरह, अझै पनि हामी अगाडि जाने हो।
हजुर
एकदम ठिक छ।
अब यहाँ कहाँ आयो हामी देउराली डाँडा।
हजुर
अहिले हामी देउराली डाँडा आइयो। अब
देउरालीमा आइयो। अब चाहिँ तल गएपछि बल्ल ढोरपाटन आउने हुन्छ। चिसो चिसो यहाँ चाहिँ इन्ट्री बुझाउनु पर्छ है। त जाऊँ बुझौँ के कस्तो छ। ए रमाइलो छ, चिसो चिसो छ, हल्का चिसो नि खेप्न पऱ्यो नि त। के कुकुरकोमा कुकुर यहाँ मलाई देखेर चम्के जस्तो छ त साथीभाइहरू। यहाँ ढोरपाटन यस्तै यो छेउमा बसिरहेको छौँ। ल यात्रा कस्तो भयो
यात्रा बबाल, अलि बाटो बनाउनु पऱ्यो क्या यताको।
यसो भन्नु पऱ्यो।
यसो पल गर तिमीले।
यसो अब बालेनलाई ल्याउन पऱ्यो कि, बालेन वा रवि जसलाई ल्यायो भने टक्क ल्याउन पऱ्यो। यसो गराउँछ नि हामी यहाँ। हेर्नु न यस्तो एकचोटि आएर चाहिँ बुगी अवश्य जानुपर्छ क्या। दाईको गाडी ल्याएर आउने टक्क होइन दाई, तिन चारजना केटा मिलेर टक्क लाएर 3-4 दिन भएर यो डाँडामाथि पारी भन्छन् के अरे।
ओ साडी भोक लाउनु लाग्यो, अब भात खान जानुपर्छ।
अब जाने यार, भोक त ला।
अँ त मजाले।
होटेल छ नि त। यो घुमेर भ्याइन कति दिन लाग्छ होला यो पुरै घुमौँ भने यो ढोरपाटन दाइ? कति लाग्छ होला यो पुरै ढोरपाटन घुमौँ भने?
यो पुरै घुम्नको लागि तिमी बस्नुपर्छ, एक दुई हप्ता, दुई हप्ता बस्नुपर्छ।
2 हप्तामा भ्याइन्छ। त्यो गाडी टक्कै ल्यायो होइन, यस्तो रमाइलो हुन्छ के अरे। रमाइलो छ, घोडाहरू चरिरहेछन्। एउटा घोडा किनेर 7000 अरे त्यो कुकुरलाई, 7000 अरे त्यहाँ। बुवा यहाँ नि भन्छ, माथि पनि हो।
अँ त्यहाँ माथि माथि
साथीभाइहरू आफू त सुत्केर परेको मान्छे आएपछि न पूजा गरौँला न केही, चिल छ यहाँ सबले यहाँ केटी ल्याएर आएछन् बाइकमा, आफू त गाडीमा आउने मान्छे परेर आनन्द छ। गाह्रो छ, यस्तो रमझम छ यहाँ ढोरपाटन भनेको ढोरपाटन हो नि। एकचोटि चाहिँ सबै अवश्य आउने। यहाँ चाहिँ कुकुर बिक्रीमा छ, कसैलाई चाहिन्छ भने म ल्याइदिएर आउँछु। साथ धेरै होइन, 10,000 मिलाएर तिमीलाई नै हो। अब चाहिँ तल जानुपर्ने हुन्छ, डाइरेक्ट तल गएर भेट्छु। आँखा दुख्यो क्या। हामी चाहिँ तल अब घोडा चढ्न जान लागेको, यहाँ दर्शन मन्दिर कस्तो लागिरहेछ?
एकदम राम्रो। यहाँ देउराली आएर हेर्दा हेर्दा यो ढोरपाटन रमणीय ठाउँ, एकदम चिसो हावा चलेको छ।
यहाँ आउनै पर्छ।
यहाँ आउनलाई धेरै राम्रो एउटा स्वर्गभूमि जो हो यो ठाउँ। अलिकति बाटोको अप्ठ्यारो हुँदाखेरि अलिकति चाहिँ नि कष्ट भएको, तर
ध्यान गर्नलाई त ठाउँ कोही नआउने कोही नजाने त्यस्तै
ठाउँ चाहिँ धेरै राम्रो, हेर्न आउनु पर्ने हेर्ने ठाउँ रहेछ। जे होस् एकदम ठिक छ,
रमाइलो छ यताउति चाहिँ। अनि कस्तो लागिरहेछ दाइ?
ए बबाल बबाल के हेलो
रमाइलो छ यात्रा
बबाल छ बबाल।
हजुर।
चाहिँ ढोरपाटन आयो, कस्तो लाग्यो यात्रा?
एकदम राम्रो लाग्यो। यो आउने ढोको थियो, आइयो।
हजुर
अब दर्शन गर्ने बेला हुँदैछ।
हजुर
जन्म घरबाट यत्रो उमेरसम्म बसेर आजसम्म ढोरपाटन देखियो थिएन।
हजुर हजुर।
बल्ल अहिले ढोरपाटन बाबाले माताले बोलाउनु भएर आइयो। धेरै खुसी लागेको छ।
उता डाँडा काँडा देखाउ बाबु यता।
बुवा कस्तो भयो यात्रा?
एकदम राम्रो लाग्यो यो ग्राउन्ड, यो मैदान। यहाँ अब भगवान्हरूको मूर्ति मन्दिरको दर्शन गर्दैछौँ, धेरै राम्रो लाग्यो।
हजुर हजुर हुन्छ। हामी चाहिँ यहाँ चाहिँ टक्क हुन्छ नि त, यसो चिसो रहन्छ कि होइन, अलिक सोचे जस्तो चिसो रहन्छ, तर पानी चाहिँ पुरा क्या अरू नभए नि पानी चाहिँ सफा रहेछ कि यहाँको। खोलाउँदै त्यस्तो होइन, गाउँघरमा चाहिँ फोहोर नफाल्ने रहेछन्, त्यसो विकास हुन्छ। यहाँ यो रमाइलो छ जिन्दगानी। हामी जस्तो परेको मन्दिरभित्र पस्नु भएन, त्यहाँ कारण यसो चक्कर लाउनु पर्छ, यो टाढाभित्रै नपसौँ हो। हेर्नु न यहाँ ठाउँ, हेर्नु न मा ठाउँ हो नि त, यो भनेको बब्बाल ठाउँ हो के। पुरै धारा यतापट्टि मन्दिर के के छन्, पुरै भित्र छन्। पुरै चिसो पानी हानेछ क्या, कुकुरले टोक्न नटोक्लान् भन्ने आएको हो। हेरौँ के हुन्छ, आउँदा पूजा गर्न भन्न घुम्न आएको, यसो जाम सब गइरहेको छ। हेर्नु ठाउँ भनेको त यो हो नि त साथीहरूले भन्नु। घाँडी पनि यार हेर्न त आउन्न, त्यही पनि नेपालको झन्डा यस्तो बब्बाल हो नि त। यस्तो ठाउँ भनेको यो हो कि हेर्नु न। हामी ऊ माथिदेखि आएको, त्यहाँ कताबाट आएको हामी, ऊ उहाँदेखि हामी यहाँ आयो। यसो घोडा चढ्नु पऱ्यो कि होइन, यसो रमाइलो त गर्नु पऱ्यो नि त। सबै उता पूजा गर्न जानु छ, सबजना निस्किनु होला नि त। यसो रमाइलो हान्ने चिलमा होइन, अब चिसो चिसो उत्तर गङ्गा भन्ने यो खोलो हुन्छ क्या यतातिर चाहिँ। जे होस् एकचोटि अवश्य सबै आउनु होला ढोरपाटन चाहिँ। म चाहिँ दुईचोटि भयो क्या यससँग। हल्का फेरिने केही फेरेर रहन्छ कि, यसो बाटो फेर्ने हो नि हुन्छ भन्ने मेरो योजनामा होइन, त्यस्तै छ। त्यहाँदेखि त्यही हो। यसो अब घोडा चढेको हेर्नु, यताउति सिन देखाइदिन्छ, जाडो भइरहेको छ, चिसो चिसो होइन। अब एउटा मान्छे ढुक्क यहाँ आउँछन् क्या, यहाँ त घोडामा पनि चढ्ने बेला के हुन्छ नि, उताबाट एउटा मान्छे यताबाट एउटा मान्छे, ल ल मैले चढाउँछु, ल म अर्काले 100 भनेको छैन, अर्काले ल मैले 50 भन्छ, रमाइलो छ, तनासना पुष्प रमाइलो गर्नुपर्ने हुन्छ साथीभाइहरू होइन। सब पूजा गर्न गएको होइन, टल्ल पूजा गर्न नि हुन्न, यसो राउन्ड मार्दै गएँ। चाहिँ यहाँ घोडा छ। यसो दाइ हजुरलाई स्वागत छ।
ल धन्यवाद हजुरलाई, नमस्कार।
कति भयो यो घोडा पालेर यस्तो उस गर्दै आएको?
हाम्रो अब 3 साल भयो अहिले
हजुर
घोडा पालेको, अनि यो व्यवसाय गरेको।
हजुर। कति छ यसको मूल्य अहिले बेच्न पऱ्यो हजुरले कतिमा बेच्नुहुन्छ?
अब यसको 2.5-3 लाख पर्छ अहिले, 3 लाखसम्म गर्दैन।
2.5-3 लाख। त्यस्तो हान्न मान्छेले केही त गर्दैन।
पहिला तालिम भएको घोडा हो होइन तपाईँलाई, अनि यसले तपाईँलाई घुमाउनलाई
हजुर। यिनी घोडा सब यस्तै मान्छे चढाउने हो?
यिनी बच्चा दिनेवाला हो। तपाईँलाई यिनी तालिम दिएको अलग हामीले चलाउँछौँ होइन, समितिकोमा दर्ता भएर।
ए हजुर। ए हजुर।
अनि तपाईँलाई घुम्न तारे हो यसको,
नाम पनि राखिदिनु होला नि घोडाको। तारे हो? तारे।
तपाईँलाई बोकी जाने कि घुम्न
ए बुकी लगेको कोही छैन यहाँ त।
3500 हो।
3500को बुकी गइन्छ यो घोडामा पुरै आउन 3500।
हजुर हजुर, अप डाउनको।
ए अलराउन्ड एकदम राम्रो। अनि यता कुकुर किन्न पऱ्यो कहाँ हिँड्छ नि मान्छेले?
तपाईँलाई कार्तिक मङ्सिर बेला आउनु पर्यो, कार्तिकबाट मङ्सिरसम्म
ए कुकुर किन्न? हजुर हजुर
पाउँछ बच्चा।
हजुर।
कहाँदेखि आउनुभयो हजुर?
हामी चाहिँ बागलुङ।
ए ल,
दिनमा यहाँ कति मान्छे आउँछन्?
तपाईँको अब आइ पनि राख्छन्, कोही कम पनि हुन्छ, त्यस्तो कोही ठिकाना हुँदैन।
ए भनेपछि दिनमा मान्छे 10 जनाभन्दा माथि नै हुन्छ।
हजुर।
ए ल हजुरहरूसँग भेट भयो, खुसी लाग्यो। साथीभाइहरू हामी चाहिँ यति बेला छौँ। यहाँ चाहिँ भोटे कुकुर छ, यस्तो डेन्जर डेन्जर। हामी चाहिँ यहाँ बसिरहेका छौँ। पूजा। हजुर साथीभाइहरू
भन्दा हामी उता उम्केर आउनु पऱ्यो, बनाएर चिसो भयो भने पनि जाति बने खानलाई
यताउति।
उमालेर राख्नुभयो,
तातो छ भने उमालेर राखे हुन्छ,
हजुर
तरकारी सरकारी के मिसाउनुहुन्छ त्यसमा?
आएपछि त्यहाँदेखि बनाउँछ।
हजुर यताउति सब रमाइलो छ। अब चाहिँ घोडा चढ्नुपर्ने हुन्छ।
कि यसो र चिया खाएर जाने काम
उमालेर राख्नु। चिया त बन्छ,
चिया पहिला चिया खाने।
दुध चिया खाने।
साथीभाइहरू रमाइलो छ। यति बेला चाहिँ हामी यहाँ ढोरपाटनको होटलमा छौँ। चाहिँ ढक्क लाग्यो। यहाँ चाहिँ भलिबलका हो कि मेडल के का पाएका यस्तै सजाएर राखेर कुकुरको र चाहिँ देख्न सक्नुहुन्छ झ्याप्प लागेर होइन।
हजुर आउँदैछ र, अब आउँछ अरे,
र चाहिँ कति मिठा छ
अब एक घन्टा आउँदैछ र, टेन्सन नगर्नु, ढोक्तो भएर बस्नु।
सासारा है।
मिठो चाहिँ रोटी
अरे हेर्नु त, ढोक्तो भएर बस्नु,
रोटी चाख्नु नि सासारा खानु चाख्ने भए ल्याइदिन्छु रोटी चाख्नु त नि खानुहुन्छ।
हेर्न ल, हेर्नु।
साथीभाइहरू घुमाइ रोटी यहाँको कस्तो छन्?
चिया
टक्क यहाँको चाहिँ रोटी देख्न सक्नुहुन्छ।
चिया त हान्न मैले भनेको बनाइदिनँ मलाई है।
अनि यहाँ चाहिँ यस्तो छ होइन, यो रोटी बन्न अलि यहाँका सेलरोटी कस्ता छन्?
एकदम मिठा हुने।
ल्याउनु ल्याउनु चिया ल्याउनु, सबै ल्याउनु।
चरा
9जना ल्याउनु, 9जनालाई,
यस्ता ढोरपाटनका सेलरोटी।
आठजना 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 तिमीले खाने हो।
9जना ल्याउनु, 9जना।
अलि यहाँ चिनीको कमी छ, अरू सब ठिक छ। साथीहरू हामी चाहिँ यहाँ यति बेला यहाँ दोरी खेल्नलाई रेडी हुँदैछौँ। ल अब गीत कसले सिक्छ?
मेरो त बेच्ने हो।
टक्क भ्यू यस्तो छ ढोरपाटनमा आएर मादल सानो यहाँ दिदी नाच्ने सब रमाइलो गर्नु पऱ्यो नि त साथीभाइहरू।
सानो पँधेरीमा आफ्नै छायाले पनि छलगल्छ भन्छन् अँधेरीमा।
ल साथीभाइहरू कडा छ।
सानो कदेरी
ढोरपाटन आएर यति बेला यहाँ गीत गाउने कार्यक्रम भएछ। यहाँ बाँसुरी बजाउने यस्तो जान्नु यति बेला रमाइलो छ यहाँ चाहिँ। हाम्रो ग्रुप चाहिँ यहाँ रमाइलो गर्दैछ।
साथै नगएर के हो र यार?
है
आज चला यहाँ त
हात छिन्न मैले जान त अलि मादलको धुन निकाल्ने त म
जाने अब
बाँसुरी तपाईँले बजाउनु सिकिन्छ। रमाइलो छ यहाँ चाहिँ। हाम्रो सुभाष दाइले फेरि मादल बजाउन लाउनु भएको छ। मैले यहाँ होटलमा आएर यति रमाइलो गर्दैछौँ। हाम्रो ग्रुप 8-9 जना छौँ टक्क एउटा ग्रुपमा। यस्तरी यहाँ बसेर गाडी हो उहाँ छ पारी। बाइकमा ट्राभल गर्ने मान्छेको दुर्घटना हेर्नु कडा देखेको।
हाम्रो यहाँ हिँडेनौ मामा।
यति बेला चाहिँ यहाँ चिया खाने कार्यक्रम। बुवा चिया कस्तो छ ढोरपाटनको,
ओ एक नम्बर चिया रहेछ, भाँडो एकदम भाँडो बनाएर।
कस्तो लागिरहेछ?
एकदम राम्रो भयो।
सरी यहीको दुधको
आउनाले आउँदा धेरै रमाइलो भयो।
दाइ ढोरपाटनको चिया रमाइलो चलिरहेको छ चिया चाहिँ। यस्तो यहाँ सबैलाई पुग्यो, एक कप रहेछ लैदिने।
सुतो दुधको यो गाईको
ओके गाइस, त्यहाँ चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ। अब भजन गामको मैले भजन निकाल्छु, त्यही अनुसारको मादल बजाउनु। ए आउन त आउँछ के अरे, हिजोसम्म आज भुलेँ कि होइन। अचाल फली बस्यो बानी देवी देउता पनि एक दिन त अवश्य छन् भगवान्ले पनि। जप्छु सीताराम राम आउँछन् दिन लाउँछन् काम, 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 जप्छु सीताराम राम आउँछन् दिन लाउँछन् काम। आएको आज गाडी आउनु, आज त गाडीको कमी रहन्छ साथीभाइहरू।
गाडी त आइरहन्छ।
त्यही यो कडा रमाइलो भइरहेको छ।
ल
ल अझ एक ल के गाउने ल पानको पान गीत निकाल। ए आज भरै ढोरपाटन आइयो। अन्त डोरी निकाल्नु अरूको निकाल्दैन।
ढोरपाटनमा रमाइलो गरियो माया पानको पान।
यति बेला चाहिँ यहाँ ल त्यसो गरौँ।
चेस गरौँ।
ए यति बेला चाहिँ यहाँ बस्न जाउँ। फेरि जान नराख्ने, यति चिसो छ के?
यस्तो चिसो सेम फेरि जान हेर्नुहोस् अब।
यो जाँदाखेरि यति चिसो हुन्न क्या।
यस्तो चिसो छ थाम्नु न यहाँ। फेरि जहाँ राखे बराबरै छ र गाह्रो छ। पैसा क्या हेर्दैछु, यो पुरानो नोट कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला। मात्र यसको बजार मूल्य चाहिँ हल्का महँगै छ। हेर्नु न यो केसको लन्डनको नि दाइ। अन्त हेर्नु यस्तो 1000 रुपियाँ हुन्छ नि ब्याङ्कको। ल त साथीहरू देखाउनु मैले त हेर्नु न कति सही छ। 10 रुपियाँ नेपालको र उसको चप्पल लगाएर होइन कडा छ क्या हाम्रो साथीहरू भाइ।
खानु खानु आउँछ लले
नास्ता नि आइसकेको छ, अब चाहिँ नास्ता खानुपर्ने हुन्छ होइन। दाइ अनुभव कस्तो भइरहेछ?
अनुभव राम्रो, एकदम जाडो भइरह।
हो एकदम जाडो जाडो भइरहेछ। दाइलाई सन्चो पनि छैन, त्यही अब नास्ता खानुपर्ने हुन्छ।
रमाइलो छ। र यहाँ चाउमिनमा चाहिँ पिरो भएर यस्तो छ चाउमिनमा पिरो भएर यहाँ खाजा खान लागेको। अन्टी चिसो पानी ल्याइदिनु है, तातो पानी तताउनु अलिकति चिसो ल्याउनु त। साथीभाइहरू यहाँ हालत चाहिँ एकदम कसरी खाने, एक कप पनि खान सकिन्न क्या। यहाँ नास्ता सास्ता खाएर भेट्छौँ। यो यसमा चाहिँ फेरि चाहिने यति चिसो छ कि यो पानी त तताए पनि एकैछिन राख्दा त चिसो हुन्छ क्या। क्या लास्ट टाइम चिसो छ। चाउमिन फेरि पिरो बनाएर यहीँ भ्याउन नि मुस्किल भइरहेछ। पिरो भनेको होइन क्या, यहाँ पिरो भएर
खाऊ।
खाने होला। दाइको हालत
अझ माथिबाट
त्यही भएर पिरो भएको, चटनी अनि खुर्सानी थियो होला क्या।
माथिबाटमा राखिदिन्छ।
त्यही भएर खानुभयो। कडा छ गाइस। अन्त आज चाहिँ धेरै मान्छे धेरै आएर रहेछन् क्या, टक्क गाडी ल्याएर रमाइलो छ जिन्दगी। यसो बाहिर निस्केको यहाँ पिराले हालत दाइको रुगा लाग्छ, पिरो लाग्छ। अनि यस्तो भन्नुहोस् न, केही भन्न चाहनुहुन्छ
केही छैन है,
दाइ? चाहिँ भोलि 5 गते बुटोल जाँदै हुनुहुन्छ। मैले चाहिँ तल नम्बर दिन्छु, कोही जाने हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। गाडी फुल त छैन नि?
छैन।
ए छैन, यसमा सक्नुहुन्छ सम्पर्क गर्नु। 5 अब हजुरले सधैँ आउनु पऱ्यो, घर ल्याउनु जाने घरै छोड्न जाने होइन, व्यवस्था धेरै राम्रो छ। यसो टक्क हो क्या, पिरो भयो क्या, के पिरो ठोकेछन् नि। बाबु तिम्रो नाम के हो र?
त्यो जाडो भएर यार
बाबु, ओ बाबु नाम के हो र?
हाम्रो
के हो र यार? भेडा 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 भन्ने यसको दुध, यसले दुध दिन्छ होइन। साथीभाइहरू कडा छ नमस्कारहरू।
होइन। अर्को
घर हाम्रो होटलमा यस्तो थियो, कुकुर चाहिँ यस्तो छ, पिरो छ, यस्तो यस्तो छ यहाँ आकाश। भेडा पाइन्छ नि यतातिर, भेडा चढाएर भ्याइए भन्ने क्या त्यही हो पिरो भएको।
भाइ पाउने हो न
त्योहरू यहाँ चाहिँ भेडाको बच्चा देख्न सक्नुहुन्छ, यस्तो हुन्छ। ओ यहाँ यहाँ ए यता यहाँ यस्तो हुन्छ। सात्नु सात्नु न, सात्नु न,
सात त के
कति कति राम्रो भन्ने।
ए भेडा हेर्ने।
यस रमाइलो हुन्छ भेडाको बच्चा पनि देख्नु। म त सानी पाठो भन अनि रमाइलो छ। म चाहिँ क्यामेरा चार्ज लाउँछु, भ्याइसक्यो, गाह्रो छ। अब चाहिँ साथीहरू यहाँ चाहिँ गाडी घुमाउने यताउति, आज चाहिँ यस्तो घोडा यहाँ चाहिँ छन् सर्लक्क लाएर होइन सर यतातिर। बुवा कस्तो लागिरहेको छ यो ढोरपाटनको पार्कमा?
हो एकदम रमाइलो, कति राम्रो होइन मैदान,
हजुर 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 हजुर
धेरै राम्रो लाग्यो। ल यसो।
ल हुन्छ। होइन अब चढी हुन्छ चढ्नुको। ल यति बेला चाहिँ यहाँ ढोरपाटनमा बुवा यहाँ गाडी चढ्ने बेला भइरहेछ। हजुर ल यहाँ चाहिँ टक्क रमाइलो भइरहेछ, चिसो चिसो यहाँ गाडीको तर्नीमाथि बसेर रमाइलो भइरहेछ, चिसो बढी छ। साथीहरू हामी चाहिँ बेला माथि बसेर यहाँ सर्लक्क पारेर चाहिँ हेर्नु न सर्लक्क घुमिरहेछौँ। माथि उता चाहिँ भ्यू कडा छ, सर्लक्क लाएर चाहिँ टक्क गाडीको माथि बसेर टक्क लाएर अब चाहिँ घरसम्मको यात्रा हुन्छ। बुर्तिवाङ गएर यसो घुमिन्छ होला, घुमेपछि सर्लक्क गइन्छ। ल भयो दाइ, रोक्नुको भएन र हाम्रो दाइ फाइनललाई के छ? हावाले त उडाउँछ यार मलाई, म जस्तो पातलो मान्छेलाई त। उत्तराखण्ड यति बेला यस्तो रमाइलो भइरहेछ यहाँ गाडीको माथि बसेर। ए हावाले त उडाइदिन्छ। उत्तर गङ्गा भने हो दाइ, यहाँ गाडी आफै चलेर आफै यहाँ केही गर्न पर्दैन। अनि टक्क लाएर हेर्नु न मौसम नि बब्बाल छ यहाँ चाहिँ।
भ्यू निकाल्ने, भ्यू खतरा भ्यू।
ए रमाइलो छ, रमाइलो छ भाइ। यति बेला चाहिँ यहाँ फाइनको कुरा आइरहेको छ, के हुन्छ थाहा छैन होइन। अहिले चाहिँ हामी यहाँ भर्खर यहाँ अब सानोतिनो लफडा परिहाल्यो, के गर्ने,
उता नि मलाई फाइन हान्न लाग्यो, आज त फाइनै
फाइनै फाइनमा
डाइलो फाइनै खाने रुगा लागेको ल।
र गेटा पनि त्यही बवाल भयो।
तर
होइन यार। आजको दिन त राम्रै थियो जस्तो लाग्छ।
अनि दिन राम्रो के भन्छ त, यो चाहिँ ओभर स्मार्ट भयो कि हाम्रो।
ठिकै, अब के गर्ने,
ए
अब अरू आएर नचाहेको मान्छेलाई नचाहिएको।
अब एमआरपीलाई अब 10,000 फाइन हान्ने भन्छ। अब
त एमआरपीलाई 10,000 हानिदिएको के अरे, अब एउटा गाह्रो छ। हामी
एमआरपीलाई 10,000 फाइन हानिदिएको धन्न हामीलाई हाल्दैन भन्छ।
हामीलाई हाल्दै भए त भाइरल भयो भने त फेरि आउट सामाजिक सञ्जालमा फैलिन्थ्यो, गाह्रो छ। अब थाहा थिएन होइन, 4-5 महिनापछि आइएको, यो लागु सुरु भएको बल्ल 3 महिना हो अरे, त्यसैले अब हुन्न,
यहाँ बाटो बनाइदिएर चाहिँ त्यही भएर रहेछ क्या, पहिला बाटो थिएन।
के गर्नु गाह्रो छ साथीहरू।
अहिले दर्बिल गरेर बाटो बनाइदिएछ।
ल्याङ एकैछिनमै कुरा मिलाउनै गाह्रो भयो के, गाह्रो छ गाइस साथीहरू।
अब यो जल पनि नहर एकतिर नहर बनाएर एकतिर जाने बनाइदिने बल्ल यहाँ रमणीय हुन्छ ठाउँ।
अब चाहिँ हामी हिँड्न लागेको, तनावमाथि तनाव यार। हामी चाहिँ ढोरपाटनको यात्रामा साथीहरू। यति बेला चाहिँ लाइभ प्रसारण गरिरहेको छु म छतमा बसेर गाडीको। यहाँ चाहिँ ढोरपाटनसम्मको हाम्रो यात्रा हो। ढोरपाटनको भ्यू चाहिँ कडा देख्न सक्नुहुन्छ। म चाहिँ गाडीमा छु यति बेला चाहिँ। यो चाहिँ ढोरपाटन हो, हेर्न सक्नुहुन्छ ठाउँ चाहिँ ढोरपाटन पनि बब्बाल छ क्या। यस्तो टर्ने बसेर नन्द चिल पारामा होइन। यो नि त यस्तो ठाउँ छ ढोरपाटन चाहिँ, अवश्य आउनु होला एकचोटि चाहिँ सबैजना। अनि आएको बेला समय मिलेछ भने सकेसम्म बुगिजानु होला। हिँड्न नसक्नेलाई घोडाको 3500मा आउन जान उस हो होइन। एकचोटि चाहिँ अवश्य होइन ट्राई गर्नु होला, त्यो चाहिँ हाम्रो मान्यता हो। र भ्यू चाहिँ यस्तो छ साथीभाइहरू होइन। अब चाहिँ एडिट गरेर हाल्दा कति भन्यो, क्यामेरा चार्ज पनि लाउने, धन्नै गाडीमा उस रहेछ लाउने यताउति भइरहेछ। हेर्नु यस्तो छ ठाउँ चाहिँ, यस रमाइलो हुन्छ क्या यस्तो। यो कहिलेकाहीँ एक्टिभिटिज एडभान्सेस के भन्छ त्यस्तै भन्नुपर्छ मिलाएर एबिसिडी। Thank you fam. यो उत्तर गङ्गा है के भन्छन् यसलाई चाहिँ, ठिकै छ। कसम टोपी काटिदिउँ न अलि होइन, मौज हुन्छ नि त। कुकुरतिर त यता कुकुर किन छ भने कार्तिक मक्सिर आउनु होला, त्यही हामीले भन्ने त के भाइहरू। यो नि त सिन बनेको यस्तो ढोरपाटन एकचोटि चाहिँ सबै अवश्य आउनु होला होइन, सबैलाई त्यहीँ भन्छु होइन। यस्तो छ ढोरपाटन चाहिँ, हेर्नु न। हामी चाहिँ जाने कताबाट थाहा छैन, घडी पनि लास्ट ठुलो भएर अरूले यता लान्छन्, मैले यता। उत्तर गङ्गा ढोरपाटन मायाले यो हो नि त ढोरपाटन होइन। कसरी त्यो घोडामा हुन्छ नि त छुट्टै खालको। यतातिर छन् होटल यताउति खानु पऱ्यो भने चाहिँ होटल इनफ पाइन्ट रहेछन् क्या, तर खाना चाहिँ सोचे जस्तो हुन्न होइन। बसाइ यताउति बस्न छ भने सोचे जस्तो हुन्न। ठिकै छ फ्यामहरू, म चाहिँ अवश्य गर्नुपर्ने हुन्छ। चिसो चिसो छ, यसको जानुपर्ने हुन्छ। क्यामेरामा नि चार्ज थोरै छ क्या, चार्ज लाउने उस गर्ने गरेपछि यो डाँडो कटेपछि बल्ल झर्छु म चाहिँ। घर चाहिँ एकदम होटेल घर यताउति चाहिँ बबाल छ क्या। होटेल घर यदि चाहिन्छ भने ढोरपाटनमा आएको बेला अवश्य यहाँ बस्नु होला होइन। यसमा चाहिँ इनफ होटेल चाहिँ यता बस्न आन इनफ यताउति हुन्छ होइन। यस्तो रमाइलो छ ठाउँ चाहिँ ढोरपाटन चाहिँ, अवश्य सबै अवश्य आउनु होला एकचोटि चाहिँ। झऱ्यो म झरेँ है दाइ। तर यस्तो छ ढोरपाटन चाहिँ, एकचोटि चाहिँ अवश्य आउनु होला है साथीहरू। होटेलको पनि चिन्ता मान्न पर्दैन, अवश्य आउँछ होटेल। होटेल चाहिँ ओके छ त गाई, त्यही हो, सब देखाउँछु यतातिरको चाहिँ। साथीहरू यति बेला चाहिँ झर्न लागेको, दाइ फेरि चस्मा लगाएर देखिन सकेँ। यो बाटो चाहिँ यस्तो खत्तम खत्तम छ क्या, हेर्नु न पुरै। अब बर्खामा कस्तो होला आफै सोच्नु न, हिँड्दा त यस्तो छ, बर्खामा त बाटो त काम नलाउने हुन्छ। बर्खा त काम नलाउने हुन्छ यस्तो बाटो त। यो चाहिँ हामी झर्न लागेको, कति बजी पुगिन्छ? 5-6 बजीतिर पुगिहाल्ला नि। यताउति काम के हुन्छ, पुगिहाल्ला चाँडै भन्ने आशा गरौँ, के हुन्छ। यता चाहिँ पर्यटकको लाइन छ।
कति टाइम लाग्छ अब यहाँबाट?
हजुर यहीँ माथि अब 10 मिनट लाग्ला, 10-15।
कति टाइम लाग्छ? 10 मिनट।
हामी चाहिँ यता रुद्री ताल, रुद्रताल के भन्छ, रुद्रतालमा यहाँ रोकेका छौँ। सिन चाहिँ देख्न सक्नुहुन्छ, यहाँको चाहिँ घर रहेछ होइन। अन्टी यात्रा कस्तो भइरहेछ?
एकदम रमाइलो।
यस्तरी यहाँ चाहिँ रमाइलो छ। उता चाहिँ ताल छ, त्यहीँ भएर यहाँ रहेछ क्या ताल। हजुर ताल नै पानी छैन क्या, गएर हेर्ने काम हो हाम्रो त, के गर्ने यस्तै छ। कता घुमौँ अब, घुम्ने ठाउँमा आएको बेला होइन, देखेर गए त भयो भन्ने हो। भनेपछि हाम्रो चाहिँ ठाउँ यस्तो छ। हाम्रो चाहिँ यो ढोरपाटनदेखि 10 मिनट आउन लाग्छ। हाम्रो सुभाष दाइ क्या हेन्सी देखिएको र यहाँ बिहा गरेर नि यति राम्रो देखिने भन्ने रमाइलो गर्थ्यो, टोपी सोपी केही लगाएको छैन। दाइ दाइ धेरै राम्रो देखिन त, कालो चस्मा लाएर दाइ त पुरा हेन्सी। त्यही हो, अब चाहिँ टक्क लाएर जान्छ। ढोरपाटनमा कुन ठाउँमा फोटो खिच्न पनि रहन्छ कि ऐनैमा त्यो गाडी एमआरपी भार हालिदिएको क्या, त्यस्तै धन्नै लफडा परेन। 10,000को फाइन 15,000 भन्दा 10,000 हालिदिनु पर्छ भन्दा धन्नै। त्यसबाट चाहिँ म भिडियो बनाएको थिएँ, गाली गर ठिकै छ। यस्तो छ ठाउँ चाहिँ। खास त्यस्तो हाम्रो नि गल्ती, हामीलाई भनेन फर्स्ट आयो 3 महिनापछि। यहाँ अब 3 महिनापछि यहाँ लुट्न बसेका, लुट्ने त त्यही हो। अब कसैले गल्ती नगरिदिनु होला त्यस्तो चाहिँ। यहाँ रहेछ साथीभाइहरू, अहिले भेट्छु है, रुद्रीताल देखाउँछु। दाइ र म गएर यस्तो हिँड्न लाग्यो होइन, क्या दामी छ रुद्रताल। उता बस्ने नि गराएर रहेछ। दाइ दाइ यहाँ के प्रसाद चढाउनु आयो, ऊ त्यहाँ बनाएर खाने ठाउँ रहेछ क्या होइन। पिकनिक खाने ऊ उहाँ बस्ने पनि रहेछ। ढोरपाटन घुमेर ल पिकनिक खाऊँ भने सही रहेछ ठाउँ त। अलि चाँडै हिँड्नु पऱ्यो। यो फोहोरलाई चाहिँ व्यवस्थित गरिदिनु पर्छ यतातिर। अगरबत्ती ल त्यहाँ चाहिँ हाम्रो चाहिँ ताल कस्तो छ भने पुरै भोरी नि त दाइ, पहिला पुरै भोरी थियो यो, यस्तै हो। हेर्न रुद्रताल, हामी चाहिँ यति बेला रुद्रताल छौँ होइन। जस यात्रा रमाइलो भइरहेको छ हाम्रो चाहिँ। हामी चाहिँ अहिले रुद्रतालमा छौँ। कस्तो लागिरहेछ?
रुद्रतालमा आहन्, यहाँ रुद्रताल राम्रा अति राम्रो रहेछन्।
हजुर हजुर
ताल चाहिँ होस् अझ कति सय वर्ष अघिको चाहिँ नि यो ताल हो।
अब
हजुर
अब पछि अब ताल फुट्यो या के भयो, पानी बिस्तारै गएर अहिले
100-200 वर्ष
हजुर
उहाँ रुद्रताल चाहिँ नि भन्ने तीर्थस्थल यो
हजुर
वरिपरि
जल अझै पनि छ, तर कति हजारौँ वर्ष कति सय वर्षदेखिको यो ताल भएको
हजुर। यहाँ चाहिँ यस्तो त यो पुरै भोरी छ क्या अरे, अझ यो फेरि पानी छ पुरै उस छ देख्दा त
छ पानी। जय रुद्र।
राम्रो रहेछ। टक्क लाएर यसरी हुन्छ। तर यहाँ पिकनिक खान आउन सही रहेछ नि, हो नि त। पिकनिक खान एकचोटि मिलाएर आउने हो नि, बस्ने यताउति होइन। त्यहाँ दुईवटा घोडा बसेछन्, रमाइलो छ ठाउँ चाहिँ। यति बेला चाहिँ ब्रेकिङ न्युज दिँदैछु, अपडेट चाहिँ त्यहाँ के छ भने मलाई पनि थाहा छैन। टक्क होइन दुईजना टक्कै र केटी चाहिँ टक्क लगाएर हेर्न सक्नुहुन्छ मौसम टक्क लगाएर होइन। यहाँ त सिधै बोझ जस्तो देखिन्छ कि महँगो घडी हो नि म्यादी, मलाई के थाहा घडीको मूल्य सुन्यो भने भन्छ। गाह्रो छ। यो गाडीमा बसेर अब रोड देखाउँछु, एकदम बबाल बबाल ठाउँ देखाउँछु होइन। यहाँ चाहिँ अब के मलाई पनि थाहा छैन। यहाँ एउटा छाप्रो बनाएर रहेछ बस्ने ठाउँ। यहाँ चाहिँ एक वर्षपछि आउँदा हल्का चेन्जेस रहेछ, ठिकै छ। गाडीमा बसेर भेट्छु है।
फाइनल्ली हामी रुद्रतालबाट अब भ्रमण गरेर झर्दैछौँ है गाइज।
कस्तो लाग्यो रुद्रताल?
ए बाबा यहाँ पार्कहरू बनाउनु
बुवालाई
एकदम रमाइलो हरियाली,
पर्छ,
कस्तो लाग्यो?
यो एकदम राम्रो लाग्यो रुद्रताल, एकदम राम्रो
रमाइलो हरियाली।
दाइ दाइ
यहाँ व्यवस्थापन गर्नुपर्छ।
पानी
हो दाइ कस्तो लाग्यो?
एकदम राम्रो, पानी एकदम कम रहेछ त यो।
पानी ल्याएर थपिदिनु पर्ने रहेछ क्या।
होइन यहाँ ऊहरू गर्नुपर्छ के,
हजुर
पार्कहरू बनाउनु पर्छ।
तर पार्क यहाँ पिकनिक खाने जस्तो ठाउँ छ यसो हेर्दा। अब चाहिँ झर्नुपर्ने हुन्छ यहाँ। अब चाहिँ यहाँ ढोरपाटनका आलु कस्ता रहेछन् यहाँ हेर्नुपर्ने हुन्छ। के कुन ठाउँ अरे दाइ? कुन ठाउँ अरे दाइ?
हल्ले घर,
खल्ले घर,
हल्ले हल्ले
हल्ले घर।
खल्ले घर। ल त्यहाँ बसेर त्यसको नि सिनेमेटिक देखाउँछु।
आलु खाने
आलु उसन लगाइदिने कस्ता रहेछन् चेक गरेर जानुपर्ने हुन्छ। साथीभाइहरू यति बेला चाहिँ हाम्रो यहाँ आलु यहाँ किन्ने कुरा भइरहेको छ। पुरा मिल्न के यहाँ
धेरै जस्तो लगिन्छ त।
पात यहाँ 3 किलो जान्छ, 3 किलो जान्छ।
3 किलो।
किलो गयो जस्तो मान्छे, 3 किलो।
50 रुपियाँ किलो उहीँ जान्छ कि नजान्छ?
पार्टीमा 3 किलो भयो त 50 रुपियाँ किलो ट्र्याक्टर
साथीभाइहरू,
एक पाथिया कति जान्छ? 5 किलो जान्छ।
कहाँको जाने हो?
5 किलो त जान्न।
साथीभाइहरू,
3 किलो।
5 किलो जान्छ।
3 किलो भयो त फाइदै भएन।
साथीभाइहरू,
3 किलो
एक पाथिया कति जान्छ र?
गाह्रो छ। तेल पनि यहीँमा छ, हेर्नु न,
50 रुपियाँ किलो उहीँ जान्छ, पर्दैन।
तेल हेर्नु न यहीँमा गएको छ कि। हो त्यही हो, जानुपर्ने पुरै बाटो त पुरै अफरोड के।
50 रुपियाँ किलो त उहीँ
यत्तिकै मैले यत्तिकै
हो कि दिन्छ 45 हजार।
होइन है, लडेर हिँड्छन् क्या ट्र्याक्टर।
यस्तो मैले अडाएर भिडियो बनाउँछु भनेको थिएँ, अब यत्तिको के हुन्छ हेरौँ।
ट्र्याक्टरबाट उहीँ घरबाटै लान्छन् झन्।
जाम जाम सुब, चलो
ल गाह्रो छ।
भयो कि छोडिदिउँ जाम।
चलो चलो।
50 रुपियाँ किलो त उहीँ चाहिँ जान्छ के रे?
यहाँ चाहिँ आलुको रेट बुझ्दै हिँडिरहेछौँ, गाह्रो छ, आलुको रेट बुझ्दै हिँड्न।
5 किलो आउँछ।
250 यहाँ झन् महँगो भइसक्यो।
यस्तो ट्राभल गर्दै आलुको रेट बुझ्दै हिँडिरहेछौँ। मान्छे नि यता भट्टा भटाइरहेछन्, गाह्रो छ साथीभाइहरू, हामीलाई गाह्रो छ। बाटोको हालत चाहिँ एकदम खराब के होइन। बरु कबली सस्तो पाइन्छ होला नि त होइन, कबली त्यस्तो छाना छाना सुका छन्, बढीभर पाइन्छ होला सस्तै।
खाना यस्तो
साथीभाइहरू अब चाहिँ गाह्रो छ, अब चाहिँ अफरोड हुँदै जानुपर्छ।
50 रुपियाँ किलो घरबाटै जान्छ।
पिच भनेको बुर्तिवाङ गाह्रो छ। भाइहरू यति बेला चाहिँ यो उत्तर गङ्गा खोलामा चाहिँ हामी, तर यो पानी पर्दा त बर्खा त डुब्छ होला नि गाडी त।
उत्तर होला दुख्छ होला।
यस्तो हेर्नु रिलमा होइन। अहिले चाहिँ हाम्रो यात्रा ढोरपाटनको
ठोकिन्छ क्या, ठोकिन्छ। यहाँ
त्यो रमाइलो भइरहेको छ साथीभाइहरू होइन।
यहाँ ठोकिन्छ।
यतिको रमाइलो चाहिँ गर्नुपर्छ। हेर्नु न सिन बेलुकी पहलको झन् राम्रो हुन्छ। पारीतिर केटाकेटी रमाइलो छ, हाम्रो पनि रमाइलो छ। दाइको जिन्दगी यस्तो छ। कस्तो भयो,
उता बटाएर उता बटाएर है।
कस्तो भइरहेछ बुवाहरूलाई यात्रा?
ओ एकदम आनन्द बाबु,
आनन्द एकदम।
यता टाउको ठोक्ने, उता टाउको ठोक्ने।
बाटाको कन्डिसनै त्यस्तै।
अब यो गाडीको एक्सर्साइज भइरह, मान्छेको भइरह, ढर्लक ढर्लक गाडी भएको छ।
हजुर हजुर।
खोला भजी
गाडी यहाँ हल्ला नै सब।
कर्का लाग्यो नि त।
यति बेला चाहिँ हाम्रो यात्रा नि हुन रहेको छ, न्यूनतम बाटो चाहिँ एकदम डेन्जर रहेको छ। त्यही हो, बिचमा हेर्दै गर्छु साथीभाइहरू। नमस्ते। लडाइँ परिरहेको छ दर्शकबिन, यति बेला यहाँ लडाइँ परिरहेको छ घरमा।
हेर्न सक्नुहुन्छ आमाले केटाकेटीलाई। ल हेर्नु
आमाले यहाँ केटाकेटीलाई कुट्दै हुनुहुन्छ, कारण के हो? रहस्य के हो? रहस्य भन्न पऱ्यो।
रसिद छोराछोरी पिट्ने,
छोरछोरी पिट्न पाइँदैन।
जेन्सीलाई पिट्न पाइँदैन।
ए
जेन्सी जिन्दाबाद, जेन्सी जिन्दाबाद।
माथि त्यो दुईवटा केटा छन्, नगर्ने भने राम्रोसित साथै छन् कि नै भन्ने कुरा होइन दाइ।
साथ छन् कि नि बुबा यिनीहरू त।
हामी त हो के अरे अलि उठ्यो नि सरा बसेछ, डम्फु खाइएछ, गाह्रो छ। यो चाहिँ जाँदै भेट्दै बिच बिचमा यसो रमाइलो गर्छौँ। र हामी चाहिँ यहाँ बिचमा आएर सामान लोड गर्दै। आन्टी कस्तो छ? ठिक छ? ठिक हुनुहुन्छ?
ठिक छु।
ठिकै हुनु पर्यो, के गर्ने दाइ? के छ के छ
अलि अगाडि तानेको
अगाडि साह्रो न अगाडि
हजुर? रङ्गी बस्नु लाग्यो होइन? त्यही फ्याम चिसो चिसो पानी
डबल राखेर त्यही जाली लाएर अगाडि।
झ्याप्प लगाएर। बाबु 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 कस्तो भएछ?
जाल लगाइदिएको।
हो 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 हल्का टाउको दुखिरहेछ मेरो चाहिँ, सिसाले होला म्याक्सम गाह्रो छ। गुल्नी बनाइसकेछन् यतातिर चाहिँ, यस्तो छ सिन चाहिँ। ए फ्याम यताउति गर्दा भेटिहाल्छु नि आफ्ना साथीहरूलाई, नभेट्ने कुरै भएन नि त। यति बेला चाहिँ यहाँ भैलो खेल्ने छन्, हेर न यस्तो छ।
हजुर, एकचोटि फोन गर्छु म त।
ल बुवा ल,
एकैछिन यहाँ देख्नु छ। ऊ मास्कवालाको भाइ मास्क उतार त, के अरे
हजुर, मेरो यही नम्बर।
पहिला मार्क्स निकाल।
पहिला मास्क ननिकाल्सम्म यहाँ हुन्न केही काम। भैलो खेल्ने यहाँ
अँ
भैलो खेल्ने यसरी हेर न, भैलो खेल्ने यता ढोरपाटन।
देउल भाइ पचास एउटा
र वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो
अहिले पो बुढो भएर
ए कति राम्रा नानीहरू आएका।
देखाउ देखाउ।
9 नम्बर वडा कार्यालय, 9 नम्बर
साथीभाइहरू हेर्नु न कति राम्रा केटी। अँ
ढोरपाटन नगरपालिका, ढोरपाटन नगरपालिका, ढोरपाटन नगरपालिका आउँछ यो।
के हो र? ए मलाई अहिले त
ल पारेको नि केटाहरू जिस्कायो त केटीहरूले,
त्यस्तै त्यस्तै छ, रमाइलो छ।
झम्मै पारिराखेको त।
झम्मै पारेको छ।
ढुङ्गै हानेको अरे, ढुङ्गै हानिन् बिचरा बहिनीले।
नगरपालिकाको नगरपालिकामा आइसकेको छ। यहाँ उत्तरगङ्गा बगिरहेकी छन्। उत्तरगङ्गा
फाइनल्ली गाइज हामी अब बोबाङतर्फ लाग्यो है।
चाहिँ टक्क
जे रमाइलो भयो आजको यात्रा है। हल्का झ्याँटिएर दुःख त भयो कि अब।
धन्य ढोरपाटनमा चेक कुरा 10,000को खाइन्छ अरे,
धन्न
ओहो त्यो नसम्झिन क्या,
त्यो सम्झिनुहुन्न।
त्यो सम्झिनु
तर हामीलाई थाहा थिएन त, अब बाटो त्यस्तो हुन्न भन्नु पऱ्यो होइन।
हो एकदम सही हो।
एकदम राइट।
तर म चाहिँ खतरा मान्छे हो कि अब 15,000 फाइन हान्छु भन्दा अब मैले चाहिँ कुदाइदिएको है गाडी है।
तिमी पनि त खतरा हो र, तिमी पनि त खतरा हो के।
हजुर
होइन, मेन कुरो त त्यससँग बिहानै गर मिलेको थिएन दाइको। बिहान त्यसको उस गर्दा नि बिहानै उस भएको थियो, गर हल्का मिल्न गाह्रो थियो।
अलिकति गर घेराएर गर कटाउनु पर्ने हो।
त्यो मान्छेसित फेरि आउँदा
बाटोमा झगडा पनि भइरहेको नि होइन त। स्वस्ति शान्ति लानु पऱ्यो, आउँदा पनि बोलायो प्रसाद खानु।
गाह्रो छ। यहाँ झिलिमिली लार झिलिमिली पार्दैछ नि त साथीहरू। हेलो गरिदिनुहोस् न एकचोटि।
हेलो,
हाँस्नु कति राम्रो हाँस्नु भन्ने। ए रमाइलो छ। अब गर भाइ, bye
Bye bye bye bye bye bye bye.
Bye भाइहरू बाई। फेरि बोला ढोरपाटन आउँछौँ। यस्तो छ, सबैजना सन्चै राम्रै हुनुहुन्छ।
एकदम आनन्द।
सब ठिक छ।
हजुर। अब चाहिँ बाटोको हावा
फाइनल्ली जति तल तल झऱ्यो उति रुगा सन्चो हुँदै गएको छ।
मेरो टाउको नै सन्चो हुँदै गएछ। दिदी भन्ने लागेर
अरू कोही पिसा गर्नु बस्यो होला खिच्दा।
ए त्यहाँ होइन, उयो त्यहाँ बिहाको गाडी आयो जन्ती। रमाइलो छ साथीभाइहरू। साथीहरू यति बेला चाहिँ हामी कहाँ आइयो दाइ?
बोबाङ
बोगा फेरि भन्नु नि नामै अप्ठ्यारो। अनि यहाँ चाहिँ फर्सी जान्छन्, यसो फर्सी लड जानुपर्छ।
बोबाङ बोबाङ
अनि हेर्नु न बाहिर अँध्यारो भइसक्यो, रात परिसक्यो त। यताको मान्छे कस्तो बोल्छ एकचोटि बोल्नु। मान्छे कडा बोल्छन् यताको चाहिँ। त्यसो रमाइलो छ जिन्दगानी सर गाडीमा। भोलि 5 गतेलाई चाहिँ बुटोल जाने कोही हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। गाडी खाली नै छ। लाग्यो लाग्यो
आनन्दले नाच्दै गाउँदै रमाउँदै
यहाँ अघि फर्सी भएको रोक्नु न।
हेर्नु लाने।
यहाँ गाडी रोकेको छ, यहाँ फर्सी किन्नको लागि। अँध्यारो भइसकेको छ। चाहिँ टक्क देख्न सक्नुहुन्छ अँध्यारो सिन। समसे यार कति कालो देख्छ र। टक्क बिच बिचमा गएर डाइरेक्ट बुर्तिवाङ यताउति छँदैमा भेट्दैमा गर्छु। साथीभाइहरू रमाइलो हुन्छ नि त, रमाइलो छ जिन्दगी। चाहिँ रात परिसकेको छ। हामी चाहिँ अहिले कहाँ छौँ दाइ? दाइ सही खोलामा छौँ।
सही खोला।
रात पऱ्यो, अब त धेरै लाग्दैन, 20-22 मिनटमा पुगिएला भन्ने आश हो गऱ्यो। अब हेरौँ के हुन्छ। यस्तो रात परिसक्यो, आउने सोच 12 बजे हो अरे। ए आउने सोच 12 बजे घर आइन्छ कि सोचेको अरे। सोचे चाहिँ हुन्न गएपछि कामहरू त्यस्तै हो, अँध्यारो अँध्यारो छ।
बुर्तिवाङ आइयो छैन, अब गइसकेर पुग्दाखेरि 8 बज्छ होला।
यसो
गाडी चलिराखिएको छ।
अब त्यही हो साथीभाइहरू, रमाइलो छ जिन्दगी। बुर्तिवाङमा हल्का बुन्ने काम छ। बुर्तिवाङ पुग्दा पुगिहाल्ला कि फेरि आस्तै जाने है, किन पार गर्नु पर्यो र। रमाइलो छ जिन्दगी। यति बेला चाहिँ हामी कहाँ छौँ दाइ?
हामी पङ्गे खोलादेखि चाहिँ अगाडि लागिसक्यो।
लागिसक्यो, अब घर पुग्दा 8 बज्छ क्या।
लगभग लगभग हामी बुर्तिवाङको सेरोफेरोतिर आइसक्यो हो।
फेरो फेरो फेरो। हजुर मैले 8 भनेको छु, तपाईँले 9 भन्नुहुन्छ।
तुम्हारो त उहाँ भजिरी पुग्ने हो।
ए ल ल पुग्छौँ, नपुग्नुहुन्छ आनन्द हुनु, ढुक्क हुनुहुन्न साथी।
म त
बाटोको अफिस देख्न सक्नुहुन्छ तपाईँहरूले।
जति दौडायो नि 1 घन्टा भजिरी पुग्न लाग्छ क्या।
लाग्छ।
यस्तो छ बाटो चाहिँ हाम्रो।
दिदी बाटो प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ लाइभ।
लाइभ देखाइरहेको छु यति बेला म। यति बेला बुर्तिवाङ आइसकेका छौँ हामी चाहिँ।
भाइ अलि अगाडि पाइन्छ कि?
अलि अगाडि सरेकै सोच।
के साथीभाइहरू झिलिमिली देख्न सक्नुहुन्छ, घर यताउति झिलिमिली गरिसकेका छन्। बुर्तिवाङमा चाहिँ मामाहरू चाहिँ आफ्नो आफ्नो काममा ड्युटीमा हुनुहुन्छ होइन। गाह्रो छ जिन्दगी बुर्तिवाङ हो, क्या रमाइलो छ बुर्तिवाङको माहौल।
मजा बर्गर
बर्गर हाउस अलि उता पर्छ। यो चाहिँ बुर्तिवाङको बजार यस्तो छ। मेमोरी नि भएन ल यार, भिडियो बनाउँदा बनाउँदै जिन्दगी यस्तै छ, दाइको जिन्दगी यस्तो छ। यहाँ बिचरा हाला खराब भयो, कपडा जति पुरै मैले अब आधी घन्टा यो 400 800 हजार डाइरेक्ट यता छ। बर्गर हाउस यहाँ छ। हाम्रो साथी घर कहाँ भने
म त्यहाँ खोइ
अब त्यस्तै छ, रमाइलो छ जिन्दगी होइन। कसिल पारामा अब चाहिँ जानुपर्ने हुन्छ। केटाहरू आनन्दले आफ्नै पारामा छन्। यही हो, एकछिनपछि भेटौँ। साथीभाइहरू यति बेला चाहिँ हामी यहाँ टक्क लस्सी खान लागेका होइन। मिठो भएको छ, कस्तो छ चिसा लस्सी?
काजु बदाम बबाल
घर जाने कस्तो र थाहा छैन है। 8 वर्षसम्म पुऱ्याउनुहुन्छ कि। यति बेला चाहिँ खाएर भ्याइयो। अब यहाँ बिल तिर्ने हो। आन्टी आउनु, पैसा
आन्टी होइन कि
के भनौँ दिदी भनौँ, 160 लाउनु। गिलास पनि म त हाम्रो यो भनेको थिएँ। गिलास लिएर राम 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 रमाइलो। यति बेला चाहिँ हामी निस्किसकेका छौँ बिचबाट सर लाएर बुर्तिवाङ बजारलाई बाई बाई।
बुर्तिवाङ बजारबाट निस्कँदैछौँ।
यहाँ त देवकुमार नेपालीको घर छ, त्यसको घरमा आगो लाउनु पर्छ सोच्ने, तर त्यस्तो गर्नु भएन। यही साइडतिर कता। अब चाहिँ हामी फाइनल्ली बुर्तिवाङलाई बाई बाई गर्दै जाने दिन आयो। ठिकै छ साथीहरू, झिलिमिली छ छ। यो बिच बिचमा देखाउँदै गर्छु, नाइट छ। यति बेला चाहिँ अब गाडीमा चढ्नुपर्ने हुन्छ होइन। कपडाको हालत दाइ के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न मैले साथीभाइहरू।
अब चाहिँ जानुपर्ने हुन्छ। ल बसौँ गाडीमा। यति बेला चाहिँ
म फाइनली मेरो सुशीलाले घरमा अगाडि आइपुगिसकेँ।
छु यहाँ चाहिँ देख्न खौलारको माहौल।
देख्न सक्नुहुन्छ रातो घर, होइन रातो घर कहाँ छ गाइस?
यसको पछाडिपट्टि हुन्छ घर, यसको
कता रातो घर
यहीँ अगाडि यसको यो साथीभाइहरू यहाँ चाहिँ
साथीहरू आएको रातो घर
के छ यहाँ?
होइन।
ल लाग्यो।
ल ल
फाइनल्ली आयो साथीभाइहरू।
साथीभाइहरू रमाइलो छ जिन्दगी अनि यात्रा चाहिँ रमिला होइन।
नाम के हो? रमिला हो, रमिला मोहर।
यहाँ चाहिँ हाम्रो दाईको बस्ने स्थल आइसकेको छ, तर दाई यहीँ बस्नुहुन्छ क्या, यहीँबाट दाईको गाडी छुट्टी।
ए ए हो,
यही हो, रमाइलो छ। अब चाहिँ बिच बिचमा गएर प्रचारण गर्दै गर्नेछु। गाइसहरू हामी चाहिँ यति बेला
अब प्रत्यक्ष रूपमा हामी है।
आउन थाल्यो होइन। जे होस् रमाइलो भएको छ यात्रा चाहिँ होइन।
फाइनल्ली हामी ट्याक्क 8 बजे आइयो बुवाले भनेको टाइममा। गाइज
8 बजे टक्क घर जाने होइन। अब केही खाने मन छैन, गोप्रोको सुत्ने हो होइन। यस्तो फोन
खाना
कसैले फोन हालेर टेन्सन भइदिरहेको छु भाइलाई।
तयारी छ घर जान रे हो।
छ।
साथीभाइ देख्न सक्नुहुन्छ है, हाम्रो घरभन्दा मन्दिरको बाटो साथीभाइ।
पर्छ चाहिँ पर्छ यस्तो छ बाटो चाहिँ।
जलजला बाटो चाहिँ निस्क्यो, जलजला बाटो,
हजुर, अँध्यारो छ गाडीमा चाहिँ मान्छेहरूले चिन्न गाह्रो हुन्छ, त्यसैले
जलजला जलजला। त्यही त
मान्छे कालो कालो पनि साथीभाइहरू,
यसो कसलाई
यो अलिक गाह्रो हुन्छ देख्नलाई है साथीभाइ।
साथीभाइहरू गाह्रो छ होइन, अफरोड यताउति होइन, के गर्नु सम्हाल्नै पर्छ होइन। आनन्दले आइयो होइन। बिहान कति 7 बजे हिँडेको थियौँ नि, 7:30 8 बजे भनौँ, ट्याक्क 8 बजे हिँडेको, 8 बजे आइयो कि। एकदम ठिक छ समय चाहिँ, रमाइलो छ।
बिहान 8 बजी
के साले के भाँचियो,
साथीहरू हामी चाहिँ यता घर पनि आइयो। यहाँ गाडीको चाहिँ हल्का चक्का चाहिँ भयो जस्तो लाग्छ मलाई त्यो, तर त्यस्तो नहोस्, तर धन्नै आज यार आइयो। त्यही हो,
के भाँचियो मुनि?
हाम्रो चाहिँ दाइले राम्रोसँग ल्याउनु भयो। 5 गतेलाई गाडी खाली छ, पैसा
ए गाडी यहीँ रहेछ।
गाडी यहीँ रहेछ। ओ कस्तो बनायो चा
हजुर,
प्रत्यक्ष प्रचालनमा छु साथीभाइहरू।
म खौलान छु, खौलान।
म यति बेला घर आइसकेको छु। खौल्यार नभन्नु धन्यका।
भर्खर बुर्तिङबाट खौलान आइयो।
हामी चाहिँ अब फर्काएर अब चाहिँ झर्नुपर्ने हुन्छ साथीभाइहरू। यति बेला चाहिँ म झरिसकेको छु। अब चाहिँ घर गएर एक्कासी देखाउँछु हजुरहरूलाई। लाइटको किरण पर्छ भनेर क्या अगाडि बसेको गाह्रो।